नमस्ते। ल, आज रसायनशास्त्रको एउटा यस्तो रोमाञ्चक यात्रामा लागौं जहाँ हामी हाम्रो दैनिक जीवनलाई चलाउने दुई प्रमुख रासायनिक परिवार हाइड्रोकार्बन र अल्कोहलभित्रका रहस्यहरू खोतल्नेछौँ। कहिले सोच्नु भएको छ कसरी केवल दुईवटा तत्व कार्बन र हाइड्रोजनले हाम्रो गाडी दौडाउँछ, घरलाई न्यानो राख्छ अनि हामीले प्रयोग गर्ने अनगिन्ती सामानहरू बनाउँछ? आउनुहोस्, यी हेर्दा सामान्य तर असाध्यै शक्तिशाली यौगिकहरूको संसारमा डुबुल्की मारौं। हाम्रो यो यात्रा अर्ग्यानिक केमिस्ट्री अर्थात् जैविक रसायनशास्त्रको जगबाट सुरु हुन्छ। यो जीवनको रसायनशास्त्र हो र यसको मुटुमा छन् केवल दुई तत्व, कार्बन र हाइड्रोजन। हो, हाइड्रोकार्बन भनेको त्यही हो, कार्बन र हाइड्रोजन मिलेर बनेका यौगिकहरू। यिनीहरूलाई रसायनशास्त्रको लेगो ब्लक जस्तै सम्झिनुहोस् न। हेर्दा सामान्य, तर यिनैबाट प्राकृतिक ग्यासदेखि प्लास्टिकसम्म कति हो कति जटिल संरचनाहरू बन्छन्। अब हाइड्रोकार्बनको पहिलो र सबैभन्दा सरल परिवार अल्केनले भेटौँ। यिनीहरूलाई संतृप्त किन भनिन्छ होला? ल, अब त्यही पत्ता लगाउँ। संतृप्तको अर्थ हो भरिपूर्ण वा अघाएको। यहाँ कार्बन परमाणुहरू हाइड्रोजनसँग पूर्ण रूपमा जोडिएका हुन्छन् र तिनीहरू बीचमा एउटा मात्र एकदमै बलियो बन्ड हुन्छ। यो एउटा स्थिर र सन्तुष्ट अणु हो जसमा थप केही जोड्ने ठाउँ नै हुँदैन। ल, भेटौँ हाम्रो पहिलो आधारभूत यौगिक मिथेनलाई। यो नै सबैभन्दा सरल हाइड्रोकार्बन हो। यो धापिलो क्षेत्रमा पाइने हुनाले यसलाई मार्स ग्यास भन्ने अर्को नामले पनि चिनिन्छ। यो भनाइले संतृप्तको अर्थलाई एकदमै छर्लङ्ग पार्छ। इथेनमा कार्बन परमाणुहरूबीच एउटा मात्र बलियो बन्ड छ, जसको मतलब यो अणुमा थप केही जोड्न मिल्दैन। यो पूर्ण छ र रासायनिक रूपमा एकदमै स्थिर पनि छ। यो अल्केनहरूले एउटा होमोलोगस श्रृङ्खला बनाउँछन्। यो भनेको एउटा रासायनिक परिवार जस्तै हो जहाँ हरेक सदस्य जस्तै मिथेन, इथेन, प्रोपेन आफूभन्दा अघिल्लो सदस्यभन्दा ठ्याक्कै एउटा कार्बन र दुईवटा हाइड्रोजनले मात्र ठूलो हुँदै जान्छ। ठिक छ, एकल बन्डको कुरा त भयो, तर के हुन्छ होला यदि हामीले कार्बन परमाणुहरू बीचको त्यो बन्ड नै परिवर्तन गरिदियौँ भने? एकल बन्ड एकदमै स्थिर हुन्छ, तर डबल वा ट्रिपल बन्डमा अतिरिक्त इलेक्ट्रोनहरू हुन्छन् जो अरू अणुहरूसँग प्रतिक्रिया गर्न आतुर हुन्छन्। हो, यही कारणले गर्दा असंतृप्त हाइड्रोकार्बनहरू बढी प्रतिक्रियाशील अर्थात् अलि अस्थिर हुन्छन्। यसका दुई मुख्य परिवार छन्, अल्किन जसमा डबल बन्ड हुन्छ जस्तै फलफूल पकाउन प्रयोग हुने इथिलिन, अनि अर्को अल्काइन जसमा ट्रिपल बन्ड हुन्छ जस्तै वेल्डिङमा प्रयोग हुने एसिटिलिन। यिनै अतिरिक्त बन्डहरूले नै यिनीहरूलाई रासायनिक प्रतिक्रियाका लागि तयार राख्छन्। अब एउटा सानो तर एकदमै शक्तिशाली परिवर्तन हेरौँ जसले हाइड्रोकार्बनलाई पुरै नयाँ चिजमा बदलिदिन्छ। त्यो हो अल्कोहल। जब हामी कुनै अल्केनबाट एउटा हाइड्रोजन परमाणु निकालेर त्यसको ठाउँमा एउटा हाइड्रोक्सिल अर्थात् -OH समूह जोडिदिन्छौँ, तब अल्कोहल बन्छ। यो -OH समूहलाई फङ्सनल ग्रुप भनिन्छ किनकि यसले नै अणुको सम्पूर्ण चरित्र र व्यवहार निर्धारण गर्छ। यो अणुको सुपर पावर जस्तै हो। ल, हाम्रो परिचित संतृप्त हाइड्रोकार्बन इथेनबाटै सुरु गरौँ न त। अब हेर्नुहोस् त, केवल एउटा हाइड्रोजनलाई हाइड्रोक्सिल समूहले साट्ने बित्तिकै हामीले पुरै फरक पदार्थ पायौँ, इथानल। रसायनशास्त्रमा एउटा सानो परिवर्तनले कति ठूलो फरक पार्छ भन्ने यो एकदमै उत्कृष्ट उदाहरण हो। अब यो स्लाइडको सबैभन्दा रमाइलो कुरा के हो भने हामी अल्कोहललाई उनीहरूमा कतिवटा OH समूह छन् भन्ने आधारमा वर्गीकरण गर्छौं। एउटा मात्र छ भने मोनोहाइड्रिक, दुईवटा भए डाइहाइड्रिक र तीनवटा भए ट्राइहाइड्रिक। कति सजिलो! यसले के देखाउँछ भने जटिल अल्कोहलहरू पनि सरल हाइड्रोकार्बनकै आधारबाट बन्छन्। जस्तै प्रोपेनको आधारमा तीनवटा OH समूह जोड्दा ग्लिसरोल बन्छ। हो, त्यही ग्लिसरोल जुन हामी छालाको हेरचाहमा प्रयोग गर्छौं। त्यसो भए यत्रो रसायनशास्त्रको कुरा किन महत्त्वपूर्ण छ त? आउनुहोस् यसका वास्तविक जीवनका उपयोगहरू हेरौँ अनि थाहा भइहाल्छ। हामी मिथेनलाई प्राय बायोग्यास वा इन्धनको रूपमा मात्र सोच्छौं, तर के थाहा थियो र यो त छाप्ने मसी र जुत्ता टल्काउने पालिस जस्ता दैनिक वस्तुहरू बनाउन पनि प्रयोग हुँदो रहेछ। अल्केन परिवारका अरू सदस्यहरू पनि कम छैनन्।
इथेनलाई वेल्डिङको उच्च तापक्रमका लागि प्रयोग गरिन्छ भने प्रोपेनले हाम्रो घरमा इन्धनको रूपमा र उद्योगहरूमा चिस्याउने काममा मद्दत गर्छ। अल्कोहलको संसार त झनै विविध छ। इथाइल अल्कोहलले एन्टिसेप्टिकको रूपमा कीटाणु मार्छ, थर्मोमिटरमा तापक्रम नाप्छ र पेय पदार्थमा पनि प्रयोग हुन्छ। उता मिथाइल अल्कोहल स्पिरिट ल्याम्पमा इन्धनको रूपमा प्रयोग हुन्छ। ल हेर्नुहोस् त, यो उदाहरणले एक व्यावहारिक प्रयोगलाई कति राम्रोसँग देखाउँछ। हामीले भर्खरै छलफल गरेको ट्राइहाइड्रिक अल्कोहल, ग्लिसरोल, सुक्खा छाला जस्ता सामान्य समस्याहरू समाधान गर्न प्रयोग गरिन्छ, किनभने यसले छालाको चिसोपनलाई कायम राख्छ।
यो त अर्ग्यानिक केमिस्ट्रीको सुरुवात मात्रै हो। यो एउटा यस्तो क्षेत्र हो जहाँ कार्बन र हाइड्रोजन जस्ता सरल आधारबाट हाम्रो संसारलाई आकार दिने अनन्त सम्भावनाहरू निर्माण हुन्छन्।